मैले आज एग करी बनाउन जाँदैछु। मैले यहाँ तीनटा अण्डा लिएकी थिएँ। मैले त्यसलाई काटेर यहाँ तेलमा फ्राई गरेकी छु। मैले त्यसलाई छवटा भागमा काटेँ तीनटा अन्डालाई र फ्राई गरेर मैले निकालिसकेकी छु। मैले यही तेलमा प्याज र खुर्सानी पनि फुराउन गएँ। यसलाई मैले राम्रोसँग चलाउँछु। प्याज र खुर्सानीलाई राम्रोसँग फ्राई हुन दिनुपर्दछ। चलाउने, एकछिन चलाउने, यसलाई राम्रोसँग फ्राई हुन दिने। यो फ्राई भइसकेपछि यो मैले बोइल गरेर काटेर राखेको आलु थियो। अब यसलाई पनि राम्रोसँग चलाएर पकाउने, फ्राई गर्ने आलुलाई पनि। यसलाई पनि राम्रोसँग चलाउनु होला। यो आलुलाई पनि फ्राई गर्नु होला। अब यसलाई चाहिने सामग्रीहरू राख्न जाँदैछु मैले। मैले यसमा राखेँ बेसार राखेँ। अब म यसै गरी स्वाद अनुसार नुन पनि राख्छु। यसलाई राम्रोसँग चलाइदिनु होला। अब म यसमा मसला पनि राख्न जाँदैछु। मैले मसला राखेँ। यसलाई पनि राम्रोसँग फ्राई गरिदिनु होला। मसलालाई पनि राम्रोसँग पाक्न दिनुपर्छ। अब यो मसला पाकिसकेको छ। म यसमा अब लसुन र अदुवाको पेस्ट राख्न जाँदैछु। मैले पहिले मिक्सरमा पिसेको लसुन अदुवाको पेस्ट हो। म यसलाई पनि राखेर राम्रोसँग यसलाई पनि फ्राई हुन दिन्छु। यसलाई राम्रोसँग चलाउनु होला। यो मैले खुर्सानी र टमाटर पहिले पिसेको थियो, रहेको थियो, मैले यसलाई पनि एड गरिदिएँ। यसलाई पनि राम्रोसँग चलाइदिनु होला। यो भइसकेपछि अब म यसमा काटेको टमाटर पनि एड गर्छु। मैले काटेको टमाटर पनि राखेँ। मैले काटेको टमाटर पनि यसमा एड गरेँ। यसलाई पाक्न दिनुपर्दछ टमाटरलाई। त्यसपछि टमाटर पाकेपछि अन्डा हालेर आफूलाई चाहिने जति पानी हाल्नु होला। मैले त्यति बेलाको भिडियो बनाइन छु, त्यही भएर हालिनँ। तपाईँहरूले पनि यसरी नै अन्डा करी बनाएर खानुहोला। Thank you so much for watching my video.